नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। विशेष महाधिवेशनबाट कांग्रेस सभापति चयन भएका गगन थापाले निर्वाचन आयोगले आफूहरूलाई 3 गते भित्र आधिकारिकता दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार निर्वाचन आयोगमा अद्यावधिक विवरणसहित आधिकारिकताको दावी गर्न पुगेका थापाले 3 गते भित्र आधिकारिकता दिने विश्वास व्यक्त गरेका हुन्। आयोगका पदाधिकारीहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै थापाले आफूहरूले केन्द्रीय कार्य समिति भंगको जानकारी निर्वाचन आयोगमा गराउँदै विशेष महाधिवेशन आयोजना गरेको हुनाले आफूहरूले नै आधिकारिकता पाउने बताएका छन्। शेरबहादुर देउवाको हस्ताक्षर हटाएर आफ्नो अद्यावधिक गर्नको लागि बुझाएको उनको भनाइ थियो। साथै उनले विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि देउवा नेतृत्वको कार्यसमिति भंग भएको कुरा निर्वाचन आयोगलाई पहिले जानकारी गराइसकेको पनि उल्लेख गरेका छन्। यसैगरी विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्दा पार्टी नफुटेको बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग निर्वाचन आयोगमा कुराकानी गर्दै उनले नेपाली कांग्रेसको विशेष महाधिवेशन सफल भएको दावी समेत गरेका छन्। विशेष महाधिवेशनले लिएको दृष्टिकोण र नेतृत्व परिवर्तनबारे निर्वाचन आयोगलाई जानकारी गराउन आफूहरू निर्वाचन आयोग गएको उनको भनाइ छ। साथै उपसभापति शर्माले विशेष महाधिवेशनको म्यान्डेटबारे आयोगमा अद्यावधिक गर्न आयोगलाई जानकारी गराइएको बताएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको पहिलो केन्द्रीय समिति बैठकले सभापति गगन थापाको संयोजकत्वमा घोषणापत्र लेखन समिति गठन गरेको छ। बिहिबार भ्रिकुटी मण्डप स्थित एक पार्टी प्यालेसमा बसेको बैठकले सभापतिको संयोजकत्वमा घोषणापत्र लेखन समिति बनाएको हो। नवनियुक्त प्रवक्ता देवराज चालिसेका अनुसार बैठकले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको हो। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको प्रवक्तामा देवराज चालिसे नियुक्त भएका छन्। बैठकले नयाँ बनेको केन्द्रीय समितिलाई आयोगमा अद्यावधिक गराउने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सहमहामन्त्री दिला संग्रौलाले नेपालको नेतृत्व अब सभापति गगन थापाले गर्ने बताएका छन्। थापा नेतृत्वको केन्द्रीय कार्य समिति बैठकमा भाग लिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अबको युग गगन थापाको भएको बताएका हुन्। देश चलाउनको लागि नयाँ सोच, नयाँ विचार र एजेन्डा चाहिने उनको भनाइ छ। साथै उनले जनताका अपेक्षालाई पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै सहमहामन्त्री बहादुर सिंह लामाले जेन्जीको आन्दोलनले नयाँ रूपान्तरण खोजेकाले सोही अनुसार आफूहरू अगाडि बढेको समेत बताएका छन्। नेकपा एमाले नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने प्रयास सफल हुन नसकेको स्वीकारेका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले कांग्रेसभित्र देखिएको विभाजन र असफल प्रयासका विषयमा दोषारोपण गरेर राष्ट्रिय राजनीतिलाई थप धुमिल बनाउन नचाहेको स्पष्ट पारेका हुन्। बुधबारदेखि पार्टी दुई समूहमा विभाजित भए पनि फागुन 21 गतेको निर्वाचनमा कांग्रेसको ऐतिहासिक जिम्मेवारी जोगाउन सबैलाई एकतामा फर्किन उनको आह्वान छ। नेकपा एमाले यही माघ 4 गतेदेखि औपचारिक रूपमा निर्वाचनमा होमिने बताएको छ। पार्टी सचिव महेश बस्नेतले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै काठमाडौँमा विशेष प्रदर्शनसहित फागुन 21 को निर्वाचनमा होमिएको सन्देश दिने जानकारी गराएका हुन्। एमाले निर्वाचनमा नजाने कहिल्यै नभनेको जिकिर गर्दै निर्वाचन मैत्री वातावरण मुख्य प्रश्न रहेको उनको भनाइ छ। साथै उनले अझै पनि जेन्जी आन्दोलनको क्रममा लुटिएका हतियार तथा भागेका कैदीहरू फिर्ता गर्न नसकिएको उल्लेख गरेका छन्। उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ। प्रत्यक्षतर्फ उम्मेद्वार बन्न चाहनेहरूका लागि अनलाइन मार्फत आवेदन खुला गराइसकेको यो पार्टीले देशैभर उम्मेदवारी दिने तयारी गरेको हो। पार्टीले सबै क्षेत्रमा संगठन विस्तार गरिरहेको भए पनि केही जिल्लामा अझै पनि सक्षम र प्रभावशाली उम्मेद्वारको खोजी गरिरहेको बताएको छ। यसअघि नै अध्यक्ष घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढ्ने बताइसकेका छन्। कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति, सिद्धान्त र कार्यक्रमका आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसै गरी अघि बढ्ने उनको भनाइ थियो। जेन्जी अभियन्ता मिराज ढुङ्गानाले जेन्जी विद्रोहबाट अर्थहीन निर्वाचन मात्रै पाएको बताएका छन्। बिहिबार माइतीघरमा प्रदर्शनका क्रममा उनले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको उपलब्धि अर्थहीन निर्वाचन भएको टिप्पणी गरेका हुन्। अहिले नयाँ भन्नेहरूले संविधान उत्कृष्ट रहेको प्रतिक्रिया दिइरहेको भन्दै संविधान सच्याउन जरुरी रहेको उनको भनाइ छ। साथै उनले अहिले नेपालमा पात्र मात्र नभई प्रणाली पनि गलत रहेको जिकिर गरेका छन्। चीनतर्फको जंगलमा लागेको डढेलोका कारण बन्द भएर शुक्रबार खुलेको तातोपानी नाका आजदेखि फेरि बन्द भएको छ। न्यालम र खासा क्षेत्रको सीमावर्ती वन क्षेत्रमा आइतबार रातिदेखि लागेको डढेलोका कारण सोमबारदेखि ठप्प भएको नाका बुधबार केही बेर खुले पनि आज फेरि बन्द भएको हो। न्यालम र खासाको मध्यभाग तथा छोबिन क्षेत्रको डढेलो ननिभेकाले फेरि नाका बन्द गरेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। नाका बन्द हुँदा चीनतर्फ जानुपर्ने झण्डै 400 वटा कन्टेनर अलपत्र परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजसँग छलफल गरेका छन्। ट्रम्पले आफूले डेल्सी कुराकानी गरेको र दुई देशबीचको सम्बन्ध उच्च स्तरमा अघि बढिरहेको उल्लेख गरेका छन्। कार्यवाहक राष्ट्रपति रोड्रिगेजले पनि ट्रम्पसँग लामो, फलदायी र शिष्ट टेलिफोन वार्ता भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्प प्रशासनले तेल धनी दक्षिण अमेरिकी राष्ट्रमा आफ्नो दूतावास फेरि खोल्ने सम्भावनाबारे विचार गरिरहेको छ। साधोबाटो युथ क्लब र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै राष्ट्रिय लिगको सुरुवात गरेका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार सम्पन्न खेलमा साधोबाटो र सङ्कटाले बराबरी खेल्दै एक एक अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले अवसर सृजना गरे पनि गोल गर्न सफल भएनन्। खेलको पहिलो हाफमा साधोबाटोले केही राम्रा अवसर पाएको थियो, तर त्यसलाई गोलमा परिणत गर्न सकेन। यसअघि बुधबार श्री भगवती क्लब र चर्च बोइज युनाइटेड बीचको खेल पनि बराबरीमा सकिएको थियो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।